जागिरको खोजीमा हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म नछुटाई हेर्नुहोला। तत्कालै चक्रपथको सोलर पसलको लागि हेल्पर बोय चाहिएको छ। स्यालेरी 15,000 रुपियाँ रहेको छ। समय 10 बजीदेखि 6 बजीसम्म रहेको छ। शनिबार छुट्टी रहेको छ। चक्रपथ नजिकै बस्ने सोलर पसलमा हेल्परको काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यस्तै गरेर नारायणथान जाने बाटो स्पेसल चोकमा रहेको जुत्ता फ्याक्ट्रीलाई हेल्पर चाहियो एकजना। समय 9 बजीदेखि 6 बजीसम्म, शनिबार छुट्टी र 14,000 रुपियाँ स्यालेरी रहेको छ। नारायणथान जाने बाटो स्पेसल चोक नजिकै बस्ने हेल्परमा काम गर्न इच्छुक हुनुहुन्छ भने नारायणथान जाने बाटो स्पेसल चोकमा रहेको जुत्ता फ्याक्ट्रीलाई एकजना हेल्पर चाहिएको छ। यस्तै गरेर बानेश्वरको कन्सल्टेन्सीको लागि लेडिज रिसेप्सनिस्ट चाहियो। स्यालेरी 15,000 रुपियाँ, समय 10 बजीदेखि 6 बजीसम्म, शनिबार छुट्टी र खाजाको सुविधा रहेको छ। यस्तै गरेर कालो पुलको लागि बुलेरो चलाउने ड्राइभर चाहिएको छ। स्यालेरी 20,000 रुपियाँ रहेको छ। समय 9:30देखि 6 बजीसम्म रहेको छ। शनिबार छुट्टी र खाजाको सुविधा रहेको छ। कालो पुल नजिकै बस्ने, हाँडीगाउँ आसपास बस्ने बुलेरो गाडी चलाउन इच्छुक हुनुहुन्छ भने तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यस्तै गरेर दरबार मार्ग चस्मा पसलको लागि सेल्स गर्ल चाहियो दुईजना। स्यालेरी 13,000 रुपियाँ, खाजाको सुविधा, महिनाको दुईटा छुट्टी, समय 10 बजीदेखि 7 बजीसम्म रहेको छ। दरबार मार्ग नजिकै बस्ने स्मार्ट लुकिङ गुड भएको 22 वर्षदेखि मुनि र 18 वर्षदेखि माथिको सेल्स गर्लमा काम गर्न इच्छुक हुनुहुन्छ भने दरबार मार्ग चस्मा पसलको लागि सेल्स गर्ल चाहिएको छ। यस्तै गरेर बालाजुबाट नयाँ बजार जाने बाटोतिर विष्णुमती खोला नजिकै चौमतीको लागि 9 बजीदेखि 3 बजीसम्म घरासी काम गर्ने महिला कर्मचारी चाहियो। 9 बजीदेखि 3 बजीसम्म घरको काम गर्नेलाई 6 घन्टाको 13,000 रुपियाँ स्यालेरी रहेको छ। नयाँ बजार आसपास बस्ने र बालाजु आसपास बस्ने अथवा चौमतीतिर बस्नेलाई घरासी काम गर्नलाई इच्छुक हुनुहुन्छ भने समय चाहिँ 9 बजीदेखि 3 बजीसम्म, स्यालेरी 13,000 6 घन्टाको। यस्तै गरेर सिनामङ्गलको लागि वेटर चाहियो, बोइज, खाने बस्ने सुविधा, स्यालेरी 12,000, ती बस्ने ती खाने सुविधा रहेको छ। खाने बस्ने सहित वेटरमा काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर हाँडीगाउँको लागि अकाउन्टेन्ट चाहियो, लेडिज भए नि हुन्छ, बोइज भए नि हुन्छ, स्यालेरी 20,000 रुपियाँ रहेको छ। अकाउन्टेन्टमा काम गर्न इच्छुक हुनुहुन्छ भने हाँडीगाउँको लागि लेडिज भए नि हुन्छ, बोइज भए नि हुन्छ, पहिले काम गरेको एक्सपिरियन्स भएको अकाउन्टेन्ट चाहियो हाँडीगाउँको खाद्यान्न पसलको लागि। यस्तै गरेर चक्रपथको सीसीटिभी सोरुमलाई लेडिज रिसेप्सनिस्ट चाहियो, हल्का कम्प्युटर र हल्का इङ्ग्लिस भएको, +2 पास गरेको, अलि स्मार्ट खालको बोल्न सक्ने, स्यालेरी 12,000 रुपियाँ, खाजाको सुविधा, शनिबार छुट्टी, समय 10 बजीदेखि 6 बजीसम्म रहेको छ। यस्तै गरेर सामाकोसीको अनलाइन अफिसलाई सेल्स गर्ल चाहियो, सामान्य भए पनि हुन्छ, अलि स्मार्ट खालको, अलि एक्टिभ खालको बहिनी चाहियो, 15,000 स्यालेरी, दिनको 100 रुपियाँ खाजा, जम्मा 18,000 स्यालेरी हुन्छ। समय 10 बजीदेखि बेलुकाको 10 बजीसम्म 12 घन्टा ड्युटी, 18,000 स्यालेरी। सामाकोसीको अनलाइन अफिसलाई सेल्स गर्ल चाहियो, सामान्य बहिनीहरूले पनि काम गर्न सक्नुहुनेछ। यस्तै गरेर मोमो चाउमिन बनाउन जान्ने कुक हेल्पर चाहियो, 15,000 रुपियाँ स्यालेरी, खाने बस्नेको राम्रो सुविधा, खाने बस्ने सहित मोमो चाउमिन बनाउन जान्ने कुक हेल्पर हुनुहुन्छ भने तुरुन्तै कन्ट्याक्ट गर्नुहोला, 15,000 स्यालेरी, खाना बस्नको सुविधा रहेको छ। यस्तै गरेर होस्टलमा दाल भात तरकारी पकाउने, त्यहीँ बस्ने त्यहीँ खाने लेडिज स्टाफ चाहियो, खाने बस्नेको सुविधा, 15,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर घरायसी काम गर्ने महिला कर्मचारी चाहियो, खाने बस्नेको सुविधा, स्यालेरी 15,000 रुपियाँ, दुईजना मात्रै परिवार भएको घरमा खाने बस्ने सहित घरायसी काम गर्ने महिला कर्मचारी चाहियो, 15,000 रुपियाँ स्यालेरी। ती बस्ने ती खाने सहित घरायसी काम गर्न इच्छुक हुनुहुन्छ भने 15,000 स्यालेरी सहित दुईजना परिवार भएको घरमा डिमान्ड आइसकेको छ। यस्तै गरेर नेपाली फास्टफुड अलराउन्डर कुक चाहियो, खाने बस्नेको सुविधा, 25,000 रुपियाँ स्यालेरी, खाने बस्ने सहित ती बस्ने ती खाने सहित नेपाली फास्टफुड अलराउन्डर कुकमा काम गर्न सक्नुहुन्छ र काम गरेको अनुभव छ भने स्यालेरी चाहिँ 25,000 रुपियाँ रहेको छ। यस्तै गरेर हामीलाई खाने बस्ने सहित घरायसी काम गर्ने महिला कर्मचारी चाहियो चक्रपथको लागि, 15,000 स्यालेरी, 3जना परिवार। यस्तै गरेर बालुवाटारको लागि कार्पेट पर्दा पसलमा बाइकको लाइसेन्स भएको सेल्स बोय चाहियो, स्यालेरी 14,000 रुपियाँ, समय 9 बजीदेखि 6 बजीसम्म रहेको छ। 9 बजीदेखि 6 बजीसम्म कार्पेट पर्दा पसलमा सेल्स बोयको काम गर्न इच्छुक हुनुहुन्छ र बालुवाटार नजिकै बस्दै हुनुहुन्छ भने बालुवाटारको कार्पेट पर्दा पसललाई सेल्स बोय चाहिएको छ।
यस्तै गरेर बालुवाटारकै लागि 9 बजीदेखि 2 बजीसम्म घरायसी काम गर्ने महिला कर्मचारी चाहियो। 10,000 रुपियाँ स्यालेरी, 9 बजीदेखि 2 बजीसम्मको 5 घन्टाको 10,000 स्यालेरी। बालुवाटारको लागि 9 बजीदेखि 5 बजीसम्म घरायसी काम गर्ने महिला कर्मचारी चाहिएको छ। यस्तै गरेर बालुवाटारको फर्निचर पसललाई टिकटक भिडियोहरू बनाउन सक्ने, होस्टिङ गर्न सक्ने, बोल्न सक्ने लेडिज स्टाफ चाहियो। सेल्स गर्लको लागि स्यालेरी 18देखि 25,000 रुपियाँ, समय 9 बजीदेखि 6 बजीसम्म, हप्ताको एक दिन छुट्टी, खाजाको सुविधा रहेको छ। फर्निचर पसलमा सेल्स गर्लको काम गर्न इच्छुक हुनुहुन्छ, टिकटक भिडियोहरू बनाउन सक्नुहुन्छ र टिकटक भिडियो बनाउँदा बोल्न सक्नुहुन्छ भने 18देखि 25,000 रुपियाँ स्यालेरी बालुवाटारको फर्निचर पसललाई सेल्स गर्ल चाहिएको छ। यस्तै गरेर बानेश्वरको लागि खाने बस्ने सहित घरायसी काम गर्ने महिला कर्मचारी चाहियो। त्यहीँ बस्ने त्यहीँ खानेको सुविधा, 15,000 रुपियाँ स्यालेरी रहेको छ, दुईजना मात्रै परिवार भएको घरमा। यस्तै गरेर अनामनगर, घट्टेकुलो र ज्ञानेश्वरको लागि लुगा धुने लन्ड्रीलाई कपडा रिसिभ गर्ने लन्ड्रीको अफिसमा लेडिज स्टाफ चाहियो। घट्टेकुलो, अनामनगर र ज्ञानेश्वरको लागि लुगा धुने लन्ड्रीको अफिसमा बिलहरू काट्ने, लुगा रिसिभ गर्ने लेडिज स्टाफ चाहियो। 15,000 रुपियाँ स्यालेरी, हप्ताको एक दिन छुट्टी, खाजाको सुविधा। ज्ञानेश्वर, अनामनगर र सेतो पुलतिर, घट्टेकुलोतिर बस्ने कोही हुनुहुन्छ भने कपडा रिसिभ गर्ने र बिल काट्ने लेडिज स्टाफ चाहियो लन्ड्रीको कपडा रिसिभ गर्ने अफिसको लागि। र यस्तै गरेर हामीलाई चक्रपथको लागि खसी कुखुराको मासु काट्ने बोइज स्टाफ चाहियो। ती बस्ने ती खाने सुविधा, स्यालेरी चाहिँ 15,000 रुपियाँ रहेको छ, खाने बस्नेको सुविधा रहेको छ। खसी कुखुराको मासु काट्न जान्ने कोही हुनुहुन्छ र खाने बस्ने सहित काम गर्ने भने खसी कुखुराको मासु काट्ने मान्छे चाहियो चक्रपथको लागि मासु पसललाई। यस्तै गरेर सोल्ठी मोडमा रहेको सोल्ठी होटललाई इलेक्ट्रिसियनको टेक्निसियन चाहियो। 8 घन्टा ड्युटी, 24,000 स्यालेरी, शनिबार छुट्टी, खाजाको सुविधा। सोल्ठी मोडमा रहेको सोल्ठी होटलको लागि इलेक्ट्रिसियनको टेक्निसियन चाहियो, 24,000 रुपियाँ स्यालेरी, राम्रो काम गरेको अनुभवीले मात्रै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यस्तै गरेर नारायणथानको लागि प्लम्बर चाहियो, 25,000 स्यालेरी, 8 घन्टा ड्युटी, शनिबार छुट्टी रहेको छ। प्लम्बरको मिस्त्री कोही हुनुहुन्छ, राम्रो काम गरेको अनुभव छ भने प्लम्बर चाहियो नारायणथानको लागि 5 स्टार होटलमा 25,000 स्यालेरी, 8 घन्टा ड्युटी, शनिबार छुट्टी, खाजाको सुविधा रहेको छ। यस्तै गरेर हामीलाई सिनेमङ्गलको लागि खाने बस्ने सहित फेरि अर्कोजना वेटर भाइ चाहियो, 13,000 स्यालेरी, खाने बस्नेको सुविधा रहेको छ। यस्तै गरेर स्वयम्भूको लागि मोमो चाउमिन बनाउन जान्ने कुक हेल्पर चाहियो, 15,000 स्यालेरी, खाने बस्ने सुविधा। स्वयम्भू नजिकै बस्ने भए आउने जाने गर्न मिल्छ, होइन भने खाने बस्नेको सुविधा 15,000 रुपियाँ स्यालेरी, खाने बस्ने सहित। यदि तपाईँहरू स्वयम्भूमा कुक हेल्परको काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर बसन्धराको लागि बारिस्टा चाहियो, बोइज, 15,000 रुपियाँ स्यालेरी, खाने बस्ने अथवा आउने जाने ड्युटी, आउने जानेलाई 9 बजीदेखि 7 बजीसम्म ड्युटी, खाने बस्नेलाई खाने बस्नेको सुविधा, बसन्धराको लागि बारिस्टा चाहिएको छ। यस्तै गरेर लाजिमपाट र गना पोखरीको लागि दुईजना लेडिज बारिस्टा चाहियो, लाजिमपाटमा एकजना, गना पोखरीमा एकजना। गना पोखरीको स्यालेरी 15,000, लाजिमपाटको 12देखि 15,000। समय गना पोखरीमा 8 बजीदेखि 5 बजीसम्म, लाजिमपाटमा 7 बजीदेखि 4 बजीसम्म। गना पोखरीमा र लाजिमपाटमा बारिस्टाको काम गर्न इच्छुक हुनुहुन्छ भने बहिनीहरूले तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यस्तै गरेर हामीलाई घरायसी काम गर्ने महिला कर्मचारी चाहियो कालीमाटीको लागि, खाने बस्नेको सुविधा, 15,000 रुपियाँ स्यालेरी, 3 जना परिवार रहेको छ। यस्तै गरेर रवि भवनको लागि 9 बजीदेखि 5 बजीसम्म घरायसी काम गर्ने महिला कर्मचारी चाहियो, 15,000 रुपियाँ स्यालेरी, 9 बजीदेखि 5 बजीसम्म घरायसी काम गर्न इच्छुक हुनुहुन्छ भने रवि भवनमा 9 बजीदेखि 5 बजीसम्म घरको काम गर्ने लेडिज स्टाफ चाहियो, 15,000 स्यालेरी। यस्तै गरेर रानीबारीको लागि बुढा बाजेलाई हेर्ने, बिरामी बुढा बाजेलाई हेर्ने बोइज स्टाफ चाहियो, खाने बस्नेको सुविधा, 20,000 रुपियाँ स्यालेरी, ती बस्ने ती खाने सहित बिरामी बुढा बाजेलाई हेरचाह गर्ने, टेक केयर गर्ने बोइज स्टाफ चाहियो, खाने बस्नेको सुविधा, 20,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर हामीलाई तन्दुरी नान हान्ने कुक चाहियो बसन्धराको लागि, 20,000 रुपियाँ स्यालेरी, खाने बस्नेको सुविधा रहेको छ। यस्तै गरेर रानीबारीको लागि कुक चाहियो नेपाली फास्ट फुड, 22,000 स्यालेरी, खाने बस्नेको सुविधा रहेको छ। यस्तै गरेर बसन्धराको लागि बाइकको लाइसेन्स मात्रै भएको डेलिभरी बोय चाहियो, 15,000 स्यालेरी, 9:30देखि 6 बजीसम्म ड्युटी रहेको छ। यस्तै गरेर स्वयम्भूको आइस फ्याक्ट्रीलाई आइस डेलिभरी गर्ने स्कुटी र स्कुटीको लाइसेन्स भएको डेलिभरी बोय चाहियो, स्कुटी र स्कुटीको लाइसेन्स भएको डेलिभरी बोय चाहियो, स्यालेरी 20,000 रुपियाँ, पेट्रोलको सुविधा, सर्भिसिङको सुविधा, 10 बजीदेखि 5 बजीसम्म ड्युटी, शनिबार छुट्टी, स्कुटी र स्कुटीको लाइसेन्स भएको आइस डेलिभरी गर्ने स्वयम्भूको लागि आइस फ्याक्ट्रीलाई एकजना बोइज स्टाफ चाहियो। यस्तै गरेर बसन्धराको कुरियर अफिसलाई बाइक र लाइसेन्स दुइटै भएको डेलिभरी बोय चाहियो। स्यालेरी 18,500 रुपियाँ, पेट्रोलको सुविधा, रिचार्जको सुविधा, सर्भिसिङको सुविधा, 9:30देखि 6 बजीसम्म ड्युटी। कुरियर अफिसको लागि पार्सल डेलिभरी गर्ने डेलिभरी बोय चाहियो, स्कुटी अथवा बाइक भएको अनि लाइसेन्स भएको। यस्तै गरेर बालुवाटारको टुडाल देवी मन्दिर नजिकै 7 बजीदेखि 6 बजीसम्म घरेसी काम गर्ने लेडिज स्टाफ चाहियो, 20,000 रुपियाँ स्यालेरी। टुडाल देवी मन्दिर नजिकै बालुवाटार नजिकै बस्दै हुनुहुन्छ भने 7 बजीदेखि 6 बजीसम्म घरेसी काम गर्नेलाई 20,000 स्यालेरी घरको काम गर्नेलाई। यस्तै गरेर भैँसेपाटीको जिम हलको लागि लेडिज अथवा बोइज रिसेप्सनिस्ट चाहियो, मङ्गोलियन स्यालेरी 15,000 रुपियाँ, समय बिहानको 6 बजीदेखि दिउँसोको 1 बजीसम्म। बिहानको 6 बजीदेखि दिउँसोको 1 बजीसम्म जिम हलमा रिसेप्सनिस्टको काम गर्न इच्छुक हुनुहुन्छ भने लेडिज भए पनि हुन्छ, बोइज भए पनि हुन्छ, तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यस्तै गरेर ज्ञानेश्वरको लागि होटललाई बोइज रिसेप्सनिस्ट चाहियो, खाने बस्ने सहित गेस्ट हाउसमा स्यालेरी 15,000, खाने बस्नेको सुविधा। होटलको लागि गेस्ट हाउसको लागि खाने बस्ने सहित काउन्टरमा रिसेप्सनिस्टको काम गर्न इच्छुक हुनुहुन्छ भने अलि स्मार्ट खालको डिल गर्न सक्ने कतै होटल लाइनमा काम गरेकोले तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यस्तै गरेर हामीलाई गाई फार्मको लागि हस्बेन्ड वाइफ चाहियो, त्यहीँ बस्ने त्यहीँ खाने सहित गाई फार्ममा काम गर्ने, स्यालेरी 25,000 रुपियाँ, खाने बस्नेको सुविधा रहेको छ। खाने बस्ने सहित गाई फार्ममा काम गर्न इच्छुक हुनुहुन्छ भने ती बस्ने ती खाने सहित गाई फार्मलाई एकजना बोइजी एक जोडी चाहियो, हस्बेन्ड वाइफ चाहियो, स्यालेरी 25,000 रुपियाँ। यस्तै गरेर टोखाको लागि कुखुरा फार्मलाई एकजना सिङ्गल बोइज चाहियो, कुखुरा फार्ममा काम गर्ने, 15,000 स्यालेरी, खाने बस्नेको सुविधा रहेको छ। यस्तै गरेर हामीलाई खाने बस्ने सहित घरासी काम गर्ने मान्छे चाहियो, नारायणथान जाने बाटो गोलफुटारको लागि खाने बस्ने सहित 15,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर हामीलाई खाने बस्ने सहित एकजना घरेसी काम गर्ने महिला कर्मचारी चाहियो, बसन्धराको लागि दुईजना मात्रै परिवार भएको घरमा 15,000 स्यालेरी, खाने बस्ने सुविधा रहेको छ। यस्तै थुप्रै डिमान्डहरू अझै हामीसँग बाँकी नै छन्। सम्पूर्ण जबको बारेमा बुझ्नको लागि यो स्क्रिनमा दिएको तीनटा नम्बरमा अफिस टाइममा 10 बजीदेखि 5 बजीसम्म फोन गर्नुहोला। हामीले जागिर नलगाई सर्भिस चार्ज, फर्म चार्ज पैसा लिँदैनौँ। जब लगाएर स्यालेरी आएपछि 3,000 रुपियाँ लाग्छ। अफिस आउँदा नागरिकता मात्रै लिएर आउनुहोला। अफिस नारायण गोपाल चोक चक्रपथमा रहेको छ। अफिस आउँदा चाहिँ अनिवार्य नागरिकता लिएर आउनुहोला। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु होला। कुन ठाउँमा कस्तो जब चाहिएको छ कमेन्ट गरिदिनु होला। साथीभाइ आफन्तलाई जब चाहिएको छ भने भिडियोलाई सेयर गरिदिनु होला। नयाँ भिडियोको साथ नयाँ डिमान्ड लिएर आउनेछु। Thank you so much सबैजनालाई।